हेलो साथीहरु, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा साथीहरु। र आजको चाहिँ यो भ्लग भिडियो हो साथीहरु। र म चाहिँ अलिकति फेरि लामै समय पछाडि चाहिँ यो लोकेसनमा आइरहेको छु। यो लोकेसन भनेको चाहिँ भोजपुर नगरपालिका 5 नम्बर वडाको बोखिम भन्ने ठाउँ हो। र यो चाहिँ बोखिमको पनि तपाईको चाहिँ वडा कार्यालय छेउको दृश्य हो। र यहाँ अत्यन्तै राम्रो चाहिँ यो ठाउँ छ के साथीहरु। वास्तवमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो ठाउँ छ, यो चौर छ यहाँनिर र एकदम मजासँग वरिपरि चाहिँ स्वच्छ हावापानी र यहाँको चाहिँ तपाईले देख्न सक्नुहुन्छ हरियाली छ। त्यसो हुनाले गर्दा पनि म चाहिँ बेला बखतमा यहाँ आइरहन्छु र मेरो भिडियो सुटको लोकेसन पनि यो भइरहेको हुन्छ के बेला बखतमा, र म आइरहेको हुन्छु। र अब अहिले धेरै कुराहरू छ, नेपालको विषयमा पनि कुराकानीहरू, आन्दोलनको विषयमा पनि कुराकानीहरू भइरहेको छ, दुर्गा प्रसाईको विषयमा कुराकानी हुन्छ, कहिले कसको विषयमा कुराकानी हुन्छ। खैर आज चाहिँ भने ती कुराहरू त भइ नै हाल्नेछन् साथीहरू, भिडियोमा एकछिनबाट कुराकानी आइ नै हाल्छ प्रसङ्ग जोडिएर होइन। तथापि अब अहिले चाहिँ खास भन्ने हो भने मौसमको कुरा गर्नु पर्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै कुल मौसम छ, यति स्वच्छ छ कि साथीहरू एउटा धुलोको कण पनि छैन सायदै यहाँ, यति स्वच्छ वातावरण छ। सास फेर्दा पनि एकदम आनन्द फिल हुन्छ कि अक्सिजन त लाउनै पर्दैन साथीहरू, यति धेरै प्रचुर मात्रामा अक्सिजनको लेभल छ यहाँनिर, एकदम स्वच्छ छ कि साथीहरू। यदि चाहिँ यही वातावरणमा नै चाहिँ सधैँ सदा बसिरहने हो भने अत्यन्तै अत्यन्तै स्वच्छ ठाउँ छ। त्यसो हुनाले स्वस्थ पनि भइन्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले पनि म बेला बेला चाहिँ यो ठाउँ आइरहन्छु र आज पनि म यो ठाउँमा आइरहेको छु। र आज समग्र भोजपुरको कुराकानी गर्दा, भोजपुरको मौसमको कुराकानी गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ राति पानी पर्यो साथीहरू, केही मात्रामा पानी पर्यो भोजपुरमा। र चाहिँ आज बिहानदेखि चाहिँ पानी परेको छैन, तर के छ भन्दाखेरिमा चाहिँ बादलहरू लागिरहेको छ र घरिघरि धुम्म घरिघरि घाम लाग्ने यस्तो किसिमको चाहिँ यहाँनिर चाहिँ चेन्जेबल चाहिँ क्लाइमेट भइरहेको छ अहिलेको अवस्थामा। र चाहिँ अब यति बेला भनेको चाहिँ अब किनभने बर्खाको सुरुवात भएको छ, किनभने चाहिँ अब धमाधम चाहिँ मकैहरू छरिसकिएको छ पानी परेर, अब मकै गोड्ने बेला भएको छ कति ठाउँ भने चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब रोपाइँ गर्ने, अब खेतको काम गर्नेतर्फ चाहिँ कृषकहरू उन्मुख भइरहेको अवस्था छ। र यो मौसम पनि अब यति बेला भनेको खेती लगाउने मौसम हो, मकै बाली लगाउने, अब धानको सुरुवात गर्ने, धान खेतीको लागि सुरुवात गर्ने लगायतका कामहरू भइरहेको छ साथीहरू। र चाहिँ यो चाहिँ अब पूर्वी पहाडी जिल्ला भोजपुर हो र चाहिँ यो एकदमै हाम्रो चाहिँ साह्रै सुन्दर ठाउँ र पूर्वको घुम्नुपर्ने ठाउँहरू मध्येको एउटा भोजपुर जिल्ला पनि हो। र यहाँको पर्यटकीय गन्तव्यको कुरा गर्दाखेरि चाहिँ अब यहाँको चाहिँ अब ट्याम्के डाँडा तपाईँले देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि, तर यहाँनिर छलिएको छ साथीहरू, बादलले आज चाहिँ छेकेको छ ट्याम्के डाँडालाई। र यतापट्टि चाहिँ नि मयुङ डाँडा छ र चाहिँ यता साल्पा सिलिचुङ पनि छ, हिमाल पनि छ साथीहरू। लगायतका चाहिँ यता यहाँ मासतिर हेर्ने हो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अब सुन्तले डाँडा होइन, यतापट्टि चखेवा डाँडा लगायतका यस्ता चाहिँ प्रकृतिले एउटा कुदेर बनाएको चिजहरू छ। त्यसो हुनाले अब यहाँ घुम्न आउने होइन, यति बेला चाहिँ यहाँको सुन्दरतालाई अवलोकन गर्न आउने विविध व्यक्तिहरू चाहिँ आइरहेको हुनुहुन्छ। पर्यटक, आन्तरिक पर्यटकको रूपमा पनि बाह्य पर्यटक पनि आइरहेको अवस्था पनि छ। र यी सबै चिजहरूलाई जोड्ने जो अघि मैले नाम लिएँ साथीहरू, जति पनि ट्याम्के डाँडाको कुरा गर्नुपर्दा, मयुङ डाँडाको कुरा गर्नुपर्दा, चखेवाको कुरा गर्नुपर्दा, धोद्रेको कुरा गर्नुपर्दा, अनि चाहिँ यहाँनिर सुन्तले डाँडाको कुरा गर्नुपर्दा, साल्पा सिलिचुङको कुरा गर्नुपर्दा, भोजपुर बजारको कुरा गर्नुपर्दा, यी सबै चिजहरू जति पनि पर्यटकीय गन्तव्य छ, पर्यटकीय एउटा सौन्दर्यताको एउटाले चाहिँ भरिपूर्ण हाम्रो यो स्थानहरू छ, त्यसलाई जोड्ने एउटा मुन्दुम ट्रेल अथवा मुन्दुम पदमार्ग रहेको छ साथीहरू। र यो मुन्दुम पदमार्गबाट यी सबै चिजहरू सबै ठाउँहरूमा आनन्दले हिँड्दै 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 अवलोकन गर्न सकिने अवस्था छ र एकदमै आनन्दमय र यहाँको चाहिँ जुन एउटा स्वर्गीय चाहिँ आनन्द लिन सक्ने ठाउँ भएको छ। त्यसो हुनाले गर्दा पनि अहिले पछिल्लो समयमा भोजपुरमा धेरै मान्छेहरू चाहिँ पर्यटकहरू आउने क्रम बढिरहेको छ। चाहिँ भोजपुरमा धेरै पश्चिमको जिल्लाहरूबाटदेखि लिएर अन्य विभिन्न जिल्लाहरूबाट पनि भोजपुरको चाहिँ सौन्दर्यतालाई अवलोकन गर्न र भोजपुरलाई भ्रमण गर्नको लागि पनि आइराख्नु भएको अवस्था चाहिँ छ है साथीहरू। र यो कुराको लागि प्रवर्धन गर्नको लागि आन्तरिक पर्यटक प्रवर्धनको लागि अथवा चाहिँ बाह्य पर्यटक प्रवर्धनको लागि पनि गाउँपालिका अथवा स्थानीय तहहरूले, स्थानीय सरकारले विभिन्न किसिमको कामहरू गर्दै आइरहेको छ, विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छ। र चाहिँ ट्याम्के मयुङ गाउँपालिका, विशेष गरेर ट्याम्के मयुङ गाउँपालिकाले पनि चाहिँ विविध कार्यक्रमहरू गर्दै आइरहेको हामीले देख्न सुन्न पाइरहेका छौँ। र भोजपुर नगरपालिका लगायतका अन्य स्थानीय तहहरू पनि, अन्य गाउँपालिका नगरपालिकाहरूले पनि यो जुन विषयलाई चाहिँ महत्त्वका साथ हेरिराखेको र आफ्नो योजना र कार्यक्रममा चाहिँ त्यो कुराहरू समावेश गरिराखेको तपाईँ हामीले देखेका छौँ। र विशेष गरेर अब पर्यटकहरूलाई अथवा त्यहाँ घुम्न आउने मान्छेहरूलाई चाहिँ विशेष गरेर एउटा राम्रो बस्ने खाने व्यवस्थाको होटल सहितको सुविधा अथवा चाहिँ होमस्टेको सुविधा लगायत अन्य यातायात पनि अलिकति चाहिँ सहज ढङ्गबाट त्यो ठाउँमा पुग्ने अवस्था भयो भने गजब हुन्छ भन्ने लागेको छ। र जे होस् भोजपुरमा के छ त भन्दाखेरि यो यो छ भनेर चाहिँ हामीले ट्याम्के मयुङको कुरा गर्न सक्छौँ, हामी ट्याम्केको कुरा गर्न सक्छौँ, हामी चखेवाको कुरा गर्छौँ, हामी चाहिँ सुन्तले डाँडाको कुरा गर्न सक्छौँ अथवा यी यस्ता चिजहरू छन् है भोजपुर जिल्लामा। हाम्रो चाहिँ भोजपुर जिल्ला घुम्न आउनुहोस् भन्नको लागि हामीसँग प्रशस्तै मात्रामा चाहिँ यस्ता ठाउँहरू छन् भनेर मैले भने साथीहरू। र अब तपाईँहरूलाई यति कुरा मैले गरिसकेपछि अब हाम्रो जिल्लाको कुरो गरिसके पछाडि तपाईँहरूको जिल्लामा पनि पक्कै न पक्कै काहीँ न काहीँ त्यस्तो चिजहरू हुनसक्छ, त्यो पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने मैले आग्रह पनि गर्दछु। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ठ्याक्क लोकेसन खुलाएर एक दुईवटा चाहिँ तपाईँले कमेन्ट पनि लेखिदिनु होला। नेपालमा हुनुहुन्छ भने नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो तपाईँले खुलाएर लेखिदिनु होला। र चाहिँ तपाईँको आफ्नो ठाउँमा भएको यस्ता पर्यटकीय चिजहरूलाई, ठाउँहरूलाई चाहिँ तपाईँले मजाले हाम्रो जिल्लामा पनि यस्तो छ है, यस्तो यस्तो कारणले तपाईँहरू घुम्न आउन सक्नुहुन्छ भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा भन्ने मैले आग्रह गरेँ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला भन्ने पनि म आग्रह गर्छु। र साथीहरू यो त भयो अब यहाँको लोकेसनको कुरा र यहाँको चाहिँ के के छ त चिजहरू भन्ने विषयमा। र अब यहाँ आउनको लागि चाहिँ सहज बाटो कताबाट हो त हैन, कसरी आउन सकिन्छ त भोजपुर जिल्लामा भन्ने कुरा गरौँ है त साथीहरू। अब तपाईँले हेर्नुहुन्छ भने मध्य पहाडी लोकमार्ग भोजपुर जिल्लालाई छोएर गएको छ है साथीहरू। तपाईँले त्यहाँबाट यदि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँ यता चाहिँ दिक्तेल हुँदै, घुर्मे हुँदै, दिक्तेल हुँदै चाहिँ ट्याम्के मयुङ आउन सक्नुहुन्छ। यदि सर्टकट बाटो काठमाडौँबाट आउँदै हुनुहुन्छ भने अथवा तराई जिल्लाबाट आउँदै हुनुहुन्छ भने त अब चाहिँ तल अब चाहिँ इटरी, धरान होइन, त्यस पछाडि अब फेरिटार, धनकुटा, अनि त्यस पछाडि चाहिँ नि हिले, पाखरीबास हुँदै हुँदै चाहिँ तपाईँ लेगुवा हुँदै भोजपुर टक्रक्क आइसक्नुहुन्छ है, आउन सक्नुहुन्छ है साथीहरू। त्यसो हुनाले पनि बाटो एकदम गजब छ। र यदि तपाईँ चाहिँ उडेर आउन चाहनुहुन्छ भने पनि खैर गइ छैन, त भोजपुरमा एयरपोर्ट छ, हेर्नुहोस् है, भोजपुरमा एयरपोर्ट छ तपाईँको चाहिँ नेपाल वायु सेवा निगम भन्छ होइन, नेपाल वायु सेवाबाट सर चाहिँ तपाईँ उडेर पनि भोजपुर आउन सक्नुहुन्छ। अनि अब बाँकी कुरा हेलिकप्टरै लिएर आउनुहुन्छ भने त अब तपाईँको विचार हो साथीहरू। हेलिकप्टर लिएर सिधै चाहिँ नि तपाईँ मयुङ डाँडा जानुहुन्छ भने पनि ओके छ, ट्याम्के डाँडा जानुहुन्छ भने ओके छ, अनि चाहिँ सुन्तले डाँडा आउनुहुन्छ भने पनि ओके छ होइन, हेलिकप्टरबाट आउनुहुन्छ भने तपाईँहरूलाई ओके छ। तपाईँ जुन माध्यमबाट चाहनुहुन्छ, रेल छैन, रेल सुविधा छैन, त्यस पछाडि अर्को के सुविधा भन्ने होइन, त्यसलाई चाहिँ अब जुन केबल कारको सुविधा छैन, बाँकी सबै सुविधा भोजपुरमा छ है साथीहरू। कुरो त्यसो हो भन्न चाहेँ। र अब यो चाहिँ मैले यहाँको हाम्रो भोजपुर जिल्लाको विषयमा केही कुराहरू बोले साथीहरू। र बाँकी कुरा त अब त्यही हो, अब जहिले पनि समसामयिक विषयमा नै भिडियोमा कुराकानी भइरहेको हुन्छ। कहिले चाहिँ अब शिक्षक आन्दोलनको कुराहरू भइरहेको हुन्छ, कहिले मुकुमलुङ काण्डको कुराहरू भइरहेको हुन्छ, कहिले चाहिँ नि राजावादीको आन्दोलनको कुरा हुन्छ, कहिले के को आन्दोलनको कुरा हुन्छ, कुरा त भइ नै रहन्छ साथीहरू भिडियोमा। अब समसामयिक विषयमा त भिडियोमा चाहिँ दिनै पछि नै कुरा भइरहेको हुन्छ, तर के छ भन्दाखेरि चाहिँ यो अब समसामयिक विषय नै समसामयिक भनेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नि दिन प्रतिदिन नयाँ घटनाहरू घटिरहन्छ, दिन प्रतिदिन नयाँ नयाँ चाहिँ कुराहरू आइरहन्छ। त्यसो हुनाले समसामयिक विषय भनेको चाहिँ कहिले पनि सकिँदैन साथीहरू। त्यसो हुन्छ, कोही अब समसामयिक विषय इतिहास बनेर पछि रहन सक्छ, त्यसलाई सम्झिनु पर्ने हुन्छ। र कतिपय चाहिँ अब समसामयिक सामान्य कुरा हुन्छ, त्यसलाई इतिहासको रूपमा नराखिन पनि सक्छ। कुरो त्यति हो साथीहरू। जस्तै अब चाहिँ हाम्रो इतिहासको कुरा गर्दाखेरि चाहिँ अब भर्खरै मात्रै चाहिँ हाम्रो देशमा चाहिँ लोकतन्त्र गणतन्त्र आएको छ, 15-16 वर्ष भएको छ। अब कहिले भयो भन्दाखेरि चाहिँ फलाना दिन भयो, फलाना चाहिँ गते भयो अथवा फलाना सालमा भयो, यस्तो भयो उस्तो भयो भने हामीले चाहिँ अब त्यो सम्झनु पर्ने नै हुन्छ। अब त्यो बिचमा बिचमा के के कुराहरू भए ती चाहिँ कतिपय महत्त्वपूर्ण कुराहरू छन्, ती सम्झौताहरूको कुरा छन्, ती कुराहरूलाई सम्झिनै पर्ने हुन्छ। र बाँकी कुरा त अब भइ नै रहन्छ। दैनिक सबै कुराहरू मेमोराइज गरेर पनि साध्य हुँदैन साथीहरू। कुखुरा ओथारा बसेको कुरो कण्ठ पारेर भएन, होइन? गाईले दुध दिएको कुरो, गाईले बाछो जन्माएको कुरोको चाहिँ सम्झनु पर्ने भन्ने हुँदैन, तर घटना त भएको हो नि त। त्यसो हुनाले समसामयिक विषयमा तत्काललाई त्यो कुराहरू चर्चा परिचर्चा गर्न आवश्यक छ। जस्तै डाँडाघरको पोथीले चाहिँ 20वटा चल्ला निकालो, ल हेर्नुहोस् है साथीहरू। अब 2-4 दिन त गाउँमा हल्ला हुन्छ, 20वटा चल्ला निकाल्यो अरे, ओहो हाम्रोले त 10वटा मात्रै निकालेको थियो, त्यसकाले 20वटा निकाल्यो अरे, फलानाले कसरी 20वटा चल्ला निकाल्ने गरी चाहिँ नि कुखुरा पालिरहेको छ भनेर चाहिँ नि चर्चा परिचर्चा 2-4 दिन हुनु स्वाभाविक हो साथीहरू। तर त्यो इतिहास भने होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ नि अब घटनाहरू घटिरहन्छन् नेपालमा, कहिले के भइरहन्छ कहिले के भइरहन्छ, त्यो कुराहरू चाहिँ नि भइरहेको हुन्छ। समसामयिक करेन्ट समयमा चाहिँ टाइममा चाहिँ त्यसको चर्चा परिचर्चा र कुराकानी भइ नै रहन्छ, हुनु पनि पर्छ, तर त्यो इतिहास नबन्न सक्छ। तर अहिले चाहिँ पछिल्लो समयमा नेपालमा एकदम सर्ट टाइममा चाहिँ एकदम छोटो समयमा धेरै कुराहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ साथीहरू। किनकि अस्ति भर्खरै मात्रै चाहिँ अब हेर्नुहोस् त, तपाईँको ताप्लेजुङमा केबल कार निर्माण गर्ने भन्ने सन्दर्भमा यति धेरै चाहिँ त्यहाँनिर द्वन्द्व सिर्जना भयो। नो केबल कार र यस केबल कार पक्षबीचमा चाहिँ नि त्यहाँ हानाहानको स्थिति भयो, झडपको स्थिति भयो, मान्छेहरू चाहिँ नि घाइते भए, बन्दुक पड्किए, रगतको खोला भएको अवस्था चाहिँ नि भयो। ओहो, त्यो हेर्दाखेरि के लाग्थ्यो भन्दाखेरि त ओहो देश त अब गृहयुद्धमा गइसकेछ, हेर्नुहोस् है साथीहरू, अब यसले कस्तो विकराल रूप लिने हो भन्ने कुरा भइरहेको थियो। यसमा ठुल्ठुला नेताहरूले पनि चाहिँ नि विचार व्यक्त गरेका थिए, राजनीतिक दल पार्टीका कार्यकर्ताहरूले, पार्टीका चाहिँ मान्छेहरूले पनि त्यहाँनिर चाहिँ कुराहरू उठाइरहेका थिए। मुसो पनि दलेर चाहिँ नि सार्वजनिक बेइज्जती पनि गराइराखेका थिए, लिम्बू लिम्बू दाजुभाइ जुधेका पनि थिए। अब लाग्दै थियो कि अब देश गृहयुद्धमा गयो भनेर मान्छेले सोच्दै थिए कतिले। अब फेरि चाहिँ हेर्नुहोस् त्यो कुराहरू चाहिँ साम्य हुन नपाउँदै कता के के भयो होइन। त्यस पछाडि फेरि के त भन्दाखेरि आखिरमा अर्को लफडा चल्यो हेर्नुहोस् है। अब के त भयो भन्दाखेरि सरकारले तपाईँलाई चाहिँ कुलमान घिसिङ, उज्यालोका नायक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गर्यो। अब मोड फेरि त्यतातिर गयो हेर्नुहोस् है। माहौल के भयो भन्दाखेरि त सरकारले गलत निर्णय गर्यो, कुलमान जस्तो उज्यालोका नायकलाई हटायो भनेर चाहिँ नि फेरि त्यहाँनिर चाहिँ आन्दोलन जुलुस हुन थाल्यो हेर्नुहोस् है। अब त्यो भयो, अब त्यो भएपछि ल फेरि माहौल मोडिएर यतापट्टि आयो, देशको यस्तो चाहिने मान्छेलाई सरकारले निकाल्यो भनेर चाहिँ नि बहस हुन थाले, विरोध हुन थाले। फेरि त्यसो गर्दा गर्दै राजावादी आन्दोलन चर्केर आयो हेर्नुहोस् है, चैत्र 25 गतेको कुरो। त्यस पछाडि गाडाङगुडुङ भए, के के भए भए साथीहरू, कुरो नगरौँ, हेरी नसक्नु भए त्यहाँनिर भातभटिनी तोडफोड भए, सामान चोरी भए, दुईजना मान्छे ठाउँका ठाउँ गुल्टिङ खाए हेर्नुहोस् है साथीहरू, कति सामान चोरी भए, जनधनको क्षति भयो, यहाँ भयो त्यहाँ भयो। अब फेरि चाहिँ अब राजै पो फर्काइहाल्छ कि के हो, राति त राजा आउँछ क्या हो भन्ने पनि भयो हेर्नुहोस् है साथीहरू। 16 वर्षमा गणतन्त्र खुस्किने भयो, राजा आउने भयो भनेर चाहिँ नि धेरै कुराहरू सामाजिक सञ्जालमा चर्चा परिचर्चा भए, कुराकानी भए। अब त्यसो पो हुन्छ कि क्या हो भन्दा भन्दै भन्दा भन्दै तपाईँको चाहिँ नि फेरि शिक्षक आन्दोलन चर्केर आयो। शिक्षक आन्दोलन चर्केर आयो, शिक्षकहरू आए। अब शिक्षकको माग सरकारले पुरा गर्छ कि गर्छ कि गर्छ कि भन्दै आज चाहिँ नि 26, 27, 28औं दिन कति भइसक्यो, एक महिनै हुन लागिसक्यो हेर्नुहोस् है साथीहरू। अब शिक्षकको आन्दोलन पनि केही छैन, अस्ति त भर्खरै चाहिँ अब झडपै भयो हेर्नुहोस् है साथीहरू। त्यहाँनिर शिक्षकहरूले कुटाइ खाए हेर्नुहोस् है, राज्यले दमन गर्यो शिक्षकहरूलाई, बौद्धिक वर्गलाई राज्यले दमन गर्यो भनेर फेरि उग्र भयो उग्र। त्यस पछाडि त्यहाँबाट चाहिँ नि एउटा पत्रकारको त पानीको फोहोरा लाएर आँखा हिँडेछ हेर्नुहोस् है साथीहरू। अनि यस्तो छ गतिविधि नेपालमा। अब अहिले अब चाहिँ नि अहिले अलिअलि केही शान्त भइरहेको छ। शिक्षक आन्दोलन त चलि नै रहेको छ, तर पनि त्यस्तो करेन्ट यसो भयो भन्ने कुरो चाहिँ भएको छैन। ती बिचमा चाहिँ नि दुर्गा प्रसाई कता पक्राउ परे, के ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन पक्राउ परे, रविन्द्र मिश्रसम्म पक्राउ परे भनेर चाहिँ नि कुरोहरू आइरहेको छ सामाजिक सञ्जालमा। खैर केही छैन साथीहरू, तपाईँहरूले अपडेटै हुनुहुन्छ। सबैजनाले अहिले फेसबुक नचलाउने भन्ने छैन, फेसबुक हेर्नु नै भएको छ, फेसबुक चलाउनु नै भएको छ, सबै कुराहरू त्यहाँ थाहा छ साथीहरू, त्यो छ। अब अर्को लेटेस्ट कुरा गर्ने हो भने बिचमा अब सुनिता डङ्गोलका कुरा आए, अब हर्क साम्पाङको कुरो त सधैँ नै आइराखेकै छ साथीहरू होइन। अब चाहिँ नि रेणु दाहालको कुरो आए, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले चाहिँ नि हर्क साम्पाङको विषयमा चाहिँ नि ऋषि धमलासँग बोलेको चाहिँ नि कुरोले फेरि एकखेप सामाजिक सञ्जाल तातिएर झन्डै फुट्यो साथीहरू, फुट्लै जस्तो गरेको थियो, फुटी चाहिँ हालेन साथीहरू होइन। खैर कुरो चाहिँ आयो, हर्क साम्पाङले चाहिँ भिजनरी काम गरेन, भिजन नभएको सानातिना कुरोमा अल्झ्यो भनेर चाहिँ नि अब दिएको अभिव्यक्तिलाई लिएर हर्क साम्पाङले झटारो हाने स्ट्याटस मार्फत समर्थक समर्थक बीच झडप भयो साथीहरू होइन, सोसल मिडियामै झडप भयो। त्यस पछाडि फेरि सुनिता डङ्गोलले स्टन्ट गरेर देश बन्दैन है भनेर चाहिँ दिएको भाषणले गर्दा पनि फेरि यतातिर चाहिँ तपाईँको चाहिँ एकछिन सामाजिक सञ्जाल फुट्ला फुट्ला जस्तो गर्यो, तर फुटिहालेन साथीहरू। अब त्यहीँ फेरि महेश बस्नेतले चाहिँ नि लेखेको पोस्टले गर्दा पनि सामाजिक सञ्जाल चाहिँ झन्डै फुट्यो नै भन्दा पनि हुन्छ। र महेश बस्नेतले खानुसम्म गाली खाए साथीहरू। हेर्नुहोस् त, यो अचम्म र लोदर, यो गाली खाने चिज किन लेख्नु होला सामाजिक सञ्जालमा भन्ने कुरो मलाई लागिरहेछ। अब फेरि यसो हुँदा हुँदै गर्दाखेरि बिचमा विभिन्न काण्डहरू आए, विभिन्न कुरोहरू आए। गोङ्गु काण्ड भन्छ घरिघरि, शर्मिला वाइबाले कुटाइ खायो भन्छ, घरि चाहिँ पुण्य गौतमले पनि कुटाइ खायो भन्छ, के भन्छ के भन्छ, यस्तै यस्तै चिजमा सामाजिक सञ्जाल रङ्गिरहेको तातिरहेको अवस्थामा सामाजिक सञ्जालै बन्द गर्ने भन्ने कुरो पनि आयो। झन्डै झन्डै चाहिँ नि फेसबुकहरू बन्द गर्ने, मेटा कम्पनीका जति पनि चाहिँ नि सोसल मिडिया साइट, सोसल साइट्सहरू छन् सबै बन्द गर्ने भनेर बुरुक बुरुक उफ्रे, तर अहिलेसम्म बन्द भने भएको छैन। दर्ता नगरे बन्द गर्ने भन्ने कुरोहरू आयो, तर बन्द भएन साथीहरू। हेर्नुहोस् त, हामीलाई त मेटा कम्पनीले स्वात्तै हेप्दिए नेपालको सरकारलाई। र मलाई बडो अचम्म लागेको चाहिँ विभिन्न समयमा सञ्चार मन्त्रीहरूले त्यो मर्की लागेको हुन्छ नि, त्यो खोकी लागेको भन्दा, त्यो कोरोना लाग्दा खोकी लागेको भन्दा बेसी खोकेको चाहिँ हावा रहेछ भन्ने लाग्यो। हेर्नुहोस् त, सञ्चार क्षेत्रमा हामी कहाँ पुगिसक्यौँ, हामीले त अमेरिकालाई टपिसक्यौँ भने जस्तो भाषण सुनिन्थ्यो। त्यसका बाद अहिलेसम्म सोसल साइट्स नै दर्ता गराएको रहेनछ हावातालमा है। यस्ता फोकटका कुराहरू आइरहेका थिए। खैर केही छैन साथीहरू, यस्तै छ सञ्जाल, तति नै रहन्छ, सञ्जालमा कुरोहरू आइ नै रहन्छ। त्यसो हुनाले अब जे छ सोसल मिडियामा यस्तै कुराहरू छन्। आज बिहान फेरि चाहिँ प्रचण्डलाई ठोकी छाडे, हर्क साम्पाङले प्रचण्डलाई ठोकेका छन् है साथीहरू। के ठोकेका छन् भन्ने विषयमा भिडियो आइ नै सक्यो होला, तपाईँले हेर्न सक्नुहुन्छ यो च्यानलमा। अनि त्यसो हुनाले के के ठोके त्यो कुरा छँदैछ, तपाईँले भिडियोमा हेर्नु होला होइन। तर ठोक्न चाहिँ ठोकेका छन्। र हर्क साम्पाङ अहिले पार्टी खोल्न छोडेर के गर्दैछन् त भन्दाखेरि हर्क साम्पाङ रेभोल्युसन भनेर चाहिँ सङ्गठन विस्तारतिर लागिरहेका छन्। यो विषयमा पनि पक्का भिडियो आउनेछ, किन चाहिँ हर्क साम्पाङले पार्टी खोलेनन्, सङ्गठन विस्तारतिर लागे, साथीहरू जनता जान्न चाहन्छ बताउनुहोस् भन्ने कुरो आइहाल्छ, तपाईँले देख्न सक्नुहुन्छ। र जस यस्तो अवस्था छ, तपाईँकोतिर के भइरहेको छ र अन्य कुराहरू के भइरहेको छ, सम्पूर्ण विषयमा गतिविधि तपाईँलाई मैले सम्प्रेषण गरिआएको छु। र यदि तपाईँ चाहिँ आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ, आफ्नो चाहिँ भनाइहरू पनि यो भिडियो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दछु। र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरेर घन्टीलाई चाहिँ, फेरि घन्टी भन्ने बित्तिकै रासोपाको होइन नि साथीहरू, यो चाहिँ यो युट्युबको नोटिफिकेसन घन्टी बजाउनु होला। त्यस पछाडि भने तपाईँले चाहिँ टक्लक्क अल नोटिफिकेसन अन गर्नुहोला भन्ने चाहिँ आग्रह गर्दछु। र आउँदा दिनहरूमा गजब गजबका भिडियोहरू आउनेछ पक्कै पनि भन्दै बिदा हुन्छु। नमस्कार, जय होस्।